स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जब घटना दुर्घटना हुन्छ, क्षति हुन्छ, धेरै मानिसहरूको ज्यानै जान्छ, त्यसपछि हाम्रो देशको सरकार भन्छ पहिला नै नियम मानेको भए यस्तो हुँदैन थियो, अब नियम मान्नुपर्छ। त्यसपछि सरकार नियम कानुन लगाउन खोज्छ, तर त्यस समयसम्म नियम कानुन कार्यान्वयनको कुरा गर्छ जति बेलासम्म कुनै पनि दुर्घटनाका मृतकका आफन्तको घाउ आलो रहन्छ। त्यसपछि यी सब बिर्सिन्छ। केही समय बीचमै फेरि घटना दुर्घटना भइहाल्छ र फेरि त्यसै गरिन्छ। अनि यसो त्यसो गर्दा गर्दै यो देशमा हरेक दिन सरदर 6 जनाको मृत्यु सडक दुर्घटनाकै कारण हुने गरेको तथ्याङ्क सरकारकै निकायले सार्वजनिक गर्दछ।
नारायणघाट मुग्लिन सडक खण्डमा भएको बस दुर्घटनामा परी 22 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा ज्यान गुमाएकाहरूको शव भरतपुर अस्पतालमा राखिएको छ। 16 जना घाइतेको भने विभिन्न अस्पतालमा उपचार भइरहेको छ। शनाखत हुनेहरूमा रौतहट मोहम्मदपुर 8 का 24 वर्षीय प्रमोद राम, रौतहट लौकाहाका राकेश यादव, कटारिया 9 रौतहटका 34 वर्षीय ब्रज किशोर कुशवाहा, बसन्तपुर 1 का 24 वर्षीय गणेश कुमार शाह रहेका छन्। यसैगरी मधुबल्ला 3 का 37 वर्षीय चितरञ्जन यादव, मुडलुवा 6 का 33 वर्षीय राजेश कुमार यादव र ठेगाना नखुलेको तर नेपाल खानेपानी संस्थानको कार्यालय सहायकको परिचय पत्र भएको जोकु शाहको शव फेला परेको छ। रौतहट इनरुवा 7 बस्ने 65 वर्षीय जोगेन्द्र गिरी, भारत बिहारका 36 वर्षीय फेकन ठाकुर र 36 वर्षीय शङ्कर ठाकुर, भारत मोतिहारीका 40 वर्षीय रामसागर भगत, रौतहट राजपुरका कामेश्वर प्रसाद शाह, पोखरा झल्ली डाँडाका 41 वर्षीय चित्रबहादुर बोहरा, रौतहट गरुडा 14 जयानगरका 26 वर्षीय शेष सहजित आलम, रौतहट लोकाहा 2 का सचिन्द्र प्रसाद यादव, गौर 13 सिर्सियाकी सन्ध्या श्रीवास्तव र बस चालक लेखनाथ 11 काँस्कीका लोकबहादुर पौडेलको पनि शनाखत भएको छ। दुर्घटना स्थलबाट सबैभन्दा नजिक इलाका प्रहरी कार्यालय मुगलिनमा छ, जुन 2 किलोमिटरको दूरीमा पर्छ। गौरबाट पोखराका लागि छुटेको बिन्दावासिनी ट्राभलको ग 1 ख 3709 नम्बरको बस चितवनको चण्डी भन्ज्याङ गाविस काली खोलामा झण्डै 100 मिटर तल त्रिशुली नदीमा खसेको थियो। शुक्रबार 3:30 बजे नै बस खसेको अनुमान प्रहरीले गरेको छ। घटना लगत्तै घाइते भएका रितेश गुप्ताले प्रहरीलाई जानकारी दिएका थिए। उनले प्रहरीलाई जानकारी दिएको भए पनि प्रहरीलाई घटनास्थल पत्ता लगाउन समस्या परेको थियो। चालक निदाएका कारण बस दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ।
अब ठ्याक्कै यही नै कारण भन्ने कुराहरू त अहिलेसम्म हामीले खुलाउन सकिरहेको अवस्था छैन। हामीले अनुसन्धान गर्दैछौँ घटनाको बारेमा। तर हेर्दाखेरि यसमा गौरबाट 30 जना र चन्द्रनिगाहपुरबाट 2 जना सानसाना बच्चासहित 9 जना गर्दा 39 जना यात्री र 1 जना चालक, सहचालक र हेल्पर गर्दा 42 जना यसमा चढेर आएको देखिन्छ। यसो हेर्दाखेरि अहिलेसम्मको हाम्रो अनुसन्धानबाट ओभरलोड अथवा सिट क्षमताभन्दा बढी चढेको पनि देखिएन। अब यो अहिलेसम्म रिकभर भएको मृतक र घाइतेसहित 38 जना रिकभर भएकोमा अब 4 जना अहिलेसम्म चाहिँ 42 जना भएको त 4 जना अझै पनि मिसिङ हो कि भनेर हामीले अहिले पनि खोप तलास हामीले जारी गरिरहेका छौँ।
होइन, यो एकदम दुःखद घटना हो, स्वाभाविक रूपमा हो। घटना राति 3:30 बजे घटना घट्यो। स्वाभाविक रूपमा कन्ट्रोलमा फोन आयो। त्यसपछि तत्काल इलाका प्रहरी कार्यालय मुगलिनबाट इन्सपेक्टर साहब, सिमलताल अपर सिमलताल प्रहरी, जुगेडी प्रहरी सुरुमा सर्चको लागि आए। तत्काल घटना लोकेट गर्न सकेन। यो घटना घटिसकेपछि बस पल्टिसकेपछि किनारमा, नदी किनारमा रहेको एकजना घाइतेले को खबरबाट हामीले सूचना पायौँ र उही घाइतेको ट्र्याकिङबाट हामीले यो ठाउँ लोकेट गऱ्यौँ। करिब 3-4 चोटिको ओहोरदोहोरपछि हाम्रो सिटी उद्धारकर्मीको सिटी साइरन लाइटको सङ्केतले हामीले घटना त्यो जो भिक्टिम हो जसले फोन गरेको थियो उसले हामीलाई ट्र्याकिङ गर्यो र घटनास्थल पत्ता लगाइसक्यो। तत्काल मुगलिङको टोली आएर पहिला घाइतेहरूलाई बाहिर निकाल्ने, त्यसपछि शवहरूलाई बाहिर निकाल्ने काम सुरु गर्दा गर्दै क्रममा हामी करिब 38 किलोमिटर तल नारायणगढबाट हाम्रो म सहितको टोली र सशस्त्र सहितको टोली आयो। तबसम्म विपद व्यवस्थापन टोली सशस्त्रको टोली पनि थियो। उद्धार कार्य तत्काल हामी गऱ्यौँ, तर तत्काल चाहिँ खोला बढेको, नदी बढेको र त्यो घाइतेहरूलाई किनारमा ल्याएर पनि त्यसलाई पनि छोप्न थालेको कारणले यिनलाई अझै माथि ल्याउने काममा हामी लाग्यौँ र करिब 1-1.5 घन्टामा हामीले यो उद्धार कार्य सक्यौँ। पहिला घाइतेलाई पठायौँ, त्यसपछि शवलाई पठायौँ। त्यसलाई स्वाभाविक रूपमा यी शव र घाइतेलाई बोकेर लान सक्ने अवस्था थिएन। विपद तालिम केन्द्र सशस्त्रको टोली र पब्लिकको डुङ्गा, 3वटा डुङ्गा गरेर हामीले काली खोलासम्म आधा किलोमिटर नदीबाट डुङ्गाबाट लगेर त्यहाँबाट उद्धारकर्मीले बोकेर चाहिँ सवारी साधन हालेर उता पठाएको अवस्था हो। होइन, अनुसन्धान तपाईँले देख्नु बाटो साँघुरो छ, इडेस कहाँ छ भन्ने कुरा चालकले भ्यू नपाएको अवस्थामा टायर बाहिर जाँदाखेरि झरेको जस्तो देखिन्छ या एउटा कुरा, अर्को कुरा चालक निदाएको हो कि भन्ने पनि देखिन्छ। ओभरलोडको अवस्था अहिले देखिँदैन। त्यस कारण घटना यी दुईवटा कारणले भएको।
काभ्रे पलाञ्चोकको बिर्ता देउरालीमा साउन 31 गते बस दुर्घटना हुँदा 27 जनाको ज्यान गएको थियो। त्यसको 2 साता नबित्दै फेरि अर्को ठूलो बस दुर्घटना भएको छ। यसरी बस दुर्घटना बढिरहेको छ। गत आर्थिक वर्षमा 10,013वटा बस दुर्घटना भएको थियो। दुर्घटनामा परी 2006 जनाको ज्यान गएको थियो भने 12,000 भन्दा बढी घाइते भएका छन्। यो तथ्याङ्क हेर्ने हो भने दैनिक सरदर 6 जना मानिसको सडक दुर्घटनामा ज्यान गइरहेको छ र यो ज्यादै डरलाग्दो तथ्य हो देशका लागि।
दर्शकवृन्द, गत वर्षको तथ्याङ्क अनुसार 10,013वटा दुर्घटना भएकामा 2006 जनाको मृत्यु हुनु र 12,000 भन्दा बढी घाइते हुनुको तथ्य नै के हो भने यो देशमा धेरै मानिसहरूको मृत्यु अस्वाभाविक सडक दुर्घटनाका कारण हुने गरेको छ। तर यसलाई कम गर्न सरकारले खास कुनै प्रयास नगरेका प्रति आम दुखेसो छ। हामी यसबारेको सन्दर्भमा सिन्डिकेट किन हटाउन सकिएको छैन? के यसमा सरकारी संरक्षण, दलगत नेताहरूको चलखेल र मुठीभर मानिसहरूको लगानी सुरक्षाकै कारण यस्तो भइरहेको हो? अनि सरकारी निकायको सक्रियता किन कमजोर देखिएको छ? यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। यातायात व्यवसायीहरूको कठोर एकाधिकारका साथै सडक सवारीको अवस्था सरकारको कमजोर अनुगमनका कारण देशमा बढिरहेको सवारी दुर्घटनाको विषयमा बोलिरहेका छौँ। अब प्रसङ्ग सरकारले किन नियमित नियमन गर्न सकिरहेको छैन, गरिरहेको छैन, किन अराजकता बढिरहेको छ, बढाइएको छ यातायात क्षेत्रमा, यो प्रसङ्ग।
सार्वजनिक यातायात क्षेत्रमा सरकारी लगानी नहुँदा यातायात व्यवसायहरूको सिन्डिकेट चलिरहेको छ। प्रशासनदेखि राजनैतिक संरक्षण प्राप्त व्यवसायीहरूको कारण नेपालमा दुर्घटना बढिरहेको छ।
चालक मात्र जिम्मेवार होइन हो, स्टेरिङमा बसिया छ उसले पनि ऊ सचेत हुनुपर्छ, उसको धेरै भूमिका छ। तर त्यसको नाफा खाने, त्यो व्यवसाय सञ्चालन गरेर त्यो सवारी साधन सञ्चालन गरेर प्रत्यक्ष नाफा खाने त सवारी धनी हो नि। सवारी धनीले चाहिँ के गर्छ भने चालकलाई उसले पनि प्रेसर गरेको हुन्छ, ल यति बजे त जा, यति बजे त फर्किसक्नुपर्छ यात्रु लिएर। त्यो खालको दबाब, अदृश्य दबाब चाहिँ उसले चाहिँ व्यवसायीले पनि दिएको हुन्छ। भनेको मतलब व्यवसायी पनि धेरै हिसाबले जिम्मेवार हुनैपर्छ यो विषयमा। त्यो सवारी साधन त काभ्रेको कुरा गरौँ, धुलीखेलबाटै त्यो सवारी साधन त बिग्रेको रहेछ नि त, यात्रुले त्यो भन्छन् नि, तीन चार ठाउँमा त्यो स्टार्ट बन्द भइरहेको रहेछ नि त। त्यो कुराको रिपोर्टिङ त पक्कै पनि चालकले त व्यवसायलाई गरेको थियो होला नि सवारी धनीलाई। त्यो सवारी धनीको पनि त जिम्मेवारी होइन र। आफ्नो सवारी साधन जसमा 50-60 जना यात्रु बोकेर हिँडिरहेछ, अझ त्यो दिनमा त 80 जना यात्रु बोकेको कुरा आएको छ, उसको जिम्मेवारी हो नि त। व्यवसायी पनि जो नाफा खान्छ, प्रत्यक्ष त्यो पब्लिक भेहिकलबाट नाफाको चाहिँ भागीदार भएको छ, प्रत्यक्ष सम्बन्धित छ, ऊ पनि जिम्मेवार हुनैपर्छ।
कुनै चिज गल्ती गऱ्यौँ भने मैले गल्ती गरेको होइन, त्यो त्यसको कारणले गल्ती गरेको हो भन्ने देखाउने एउटा चाहिँ हाम्रो प्रवृत्ति छ। तर यसको लागि चाहिँ यो बारम्बार यो आजभन्दा धेरै वर्ष अगाडिदेखि नै यो रोडसँग सम्बन्धित जस्तै भनौँ न एउटा चाहिँ यातायात व्यवस्था चाहिँ कार्यालयका कामहरू भयो, रोड बनाउने कामहरू भयो, त्यस्तै यसमा इन्फोर्स गर्नेका कामहरू भयो, जस्तै रोड सम्बन्धी जति पनि छ त्यो चाहिँ एउटै निकाय बनाएर किन नराख्ने अथवा एउटा मिनिस्ट्री अन्तर्गत चाहिँ किन नराख्ने यो सबैलाई? त्यो राख्यो भने बजेट पनि त्यहीँ हाल्नु पर्यो। किनभने यहाँ चाहिँ के हुन्छ भने भोलि रोड खराब, रोडको कारणले गर्दाखेरि यस्तो भयो भनेर एउटा कुरा जान्छ। अनि रोडमा जाँदा यो त मेरो यातायात जस्तै भनौँ न, एउटा भोलि गएर चाहिँ यातायातमा चाहिँ कसैले विभागमा भन्न गएन, उसले चाहिँ के भन्छ नि, यो रोडको कारणले रोड बनाउनलाई कि त हामीसँग कुनै अथोरिटी छैन, त्यसले गर्दाखेरि यो चाहिँ रोडमा जानुहोस्, रोडमा गयो भने यातायातलाई देखाउँछ, यातायातमा गयो भने ट्राफिकलाई देखाउँछ। भनेपछि यो सबै कुराहरूलाई चाहिँ मिलाउनको लागि यो सबै यो रोडसँग जति पनि इन्भल्भ हुने निकायहरू छ त्यो सबै एउटा अम्ब्रेला मुनि चाहिँ ल्याउनै पर्छ र त्यो पनि के भने विथ बजेट आउनु पर्यो।
अन्य देशहरूमा सार्वजनिक सवारी साधनमा सरकारको लगानी छ, तर नेपालमा सार्वजनिक यातायातमा सरकारको लगानी नहुँदा व्यवसायीहरूको मोनोपोली चलिरहेको छ। यसै कारण दुर्घटना बढिरहेको भन्दै दुर्घटना न्यूनीकरणका लागि सिन्डिकेट खारेज हुनुपर्ने, चालक र व्यवसायीहरूलाई जिम्मेवार बनाइनुपर्ने तर्क गर्छन् जानकारहरू।
बाटो खराब थियो, त्यहाँ चाहिँ सबभन्दा राम्रो गाडी चाहिन्थ्यो, एकदम क्षमतावान गाडी चाहिन्थ्यो, त्यहाँ पुरानो गाडी गयो। त्यसपछि त्यहाँ चाहिँ दक्ष चालक चाहिन्थ्यो, राम्रो चालक चाहिन्थ्यो, खराब चालक गयो। त्यसकारण सबभन्दा पहिले हामीले गर्नुपर्ने के हो भनेदेखि बाटोको अवस्था हेरेर त्यसमा कस्तो गाडी चलाउनु पर्ने हो त्यस अनुसारको मात्रै गाडी चलाउनु पर्छ, होइन भने दुर्घटना भइ नै रहन्छ। त्यसकारण हाम्रो सरकारी तर्फबाट पनि र व्यवसायीको तर्फबाट पनि बाटोको अवस्था अनुसारको गाडी हाल्नुपर्छ। थोत्रा गाडी हुँदै गयो अनि त्यसपछि चाहिँ यो कच्ची सडकमा हाल्ने जुन अहिलेको प्रचलन छ त्यसले दुर्घटना बढाएको छ। त्यो चाहिँ सर्वथा अनुपयुक्त छ र अपोजिट छ। त्यो बाटोले राम्रो गाडी मागिरहेछ, नयाँ गाडी लगेर हाल्नुपर्ने हो, त्यहाँ राम्रो चालक मागिरहेछ, 20 वर्ष अनुभव भएको चालक लगेर हाल्नुपर्ने हो, भर्खरको सिकारु चालकलाई गएन भनेदेखि अर्को एउटा वैकल्पिक कहिले नगएको चालक हालिदिन्छ, त्यो ठिक भएन। 50 जना 60 जना 100 जनाको ज्यान बोकेर अब यसलाई रिभ्यू गर्नु पर्यो, जबरजस्ती गर्नु भएन।
रिभ्यू गर्नु पर्यो यसलाई,
राज्यले त भनिरहेछ त्यहाँ चाहिँ यस्तो सवारी पनि नलैजाऊ, पुरानो गाडी पनि नलैजाऊ र दक्ष चालक मात्रै जाऊ, विधिवत स्वीकृति लिएर जाऊ भनेको छ। तर त्यहाँ चाहिँ प्रहरीको आँखा चलेर गाडी हालिदिने, त्यसपछि प्यासेन्जर पायो कि हालिदिने, त्यो ठिक भएन। त्यसमा पुनर्विचार हुनुपर्छ।
पब्लिक ट्रान्सपोर्टमा एकदमै सुधार गर्नुपर्छ, किनभने मेन हाम्रो एक्सिडेन्ट भनेको पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायातमै भइरहेको देखिन्छ। अस्ति मैले भने नि हरियो प्लेटमा त एक्सिडेन्ट नै भएको छैन भन्ने कुरा छ होइन, भएको छैन भनेपछि त होइन। सो पब्लिक ट्रान्सपोर्टमा चाहिँ एकदमै विकास गर्नुपर्ने चाहिँ देखिन्छ। सो त्यसको लागि चाहिँ सवारी साधनदेखि ड्राइभर सबै कुराले चाहिँ एकदमै इम्प्रुभमेन्ट गर्न जरुरत छ। अहिले मैले भनेको छु तपाईँलाई सडक सुरक्षा बोर्ड गठन गर्ने, त्यो पनि अब शक्तिशाली भन्यो नेपालमा शक्तिशाली आउँछ, कताबाट बाँधिन्छ, झन् अर्को चाहिँ प्रब्लम आउला, त्यो भिन्नै अर्को पाटो भयो। तर हामीले suggestion as an engineer हामीले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ सडक बनाउनै पऱ्यो, भएको सडकलाई चाहिँ कुन अवस्थामा छ त्यो पुरै चेक जाँच गरेर इन्जिनियरिङ स्ट्यान्डर्ड छ कि छैन, छैन भने बनाउनुतिर लाग्नु पऱ्यो। सवारी साधनको चेक जाँच कति दिनमा हुनु पऱ्यो, कसरी हुनु पऱ्यो, किनभने बिरामी गाडीले त तपाईँ गाडी चलाउनु भने त बिरामी मान्छेलाई चाहिँ काममा लाउनु जस्तै हो, त्यसलाई भारी भयो त्यो त जतिखेर पनि ढल्न सक्छ।
गाडी बगाउनु जस्तै हो है। त्यसबाहेक सडकको अवस्था सुधार गर्नु, सवारी साधनको नियमित चेक जाँच गर्ने व्यवस्था गर्दै चालकहरूलाई जिम्मेवार बनाउन सकियो भने दुर्घटनालाई कम गर्न सकिन्छ भन्ने धारणा जानकारहरूको छ।
एउटा प्रमोसनल एक्टिभिटीहरू, सचेतनामुखी कार्यक्रमहरू, यात्रुलाई सचेत गराउने कुराहरू, जस्तो स्कुल लेभलमै पनि सडक सुरक्षासँग सम्बन्धित कोर्सहरू अब राख्नुपर्ने कुराहरू, ड्राइभरलाई सचेत गराउनु पर्ने कुराहरू, खलासी अथवा कन्डक्टरलाई सचेत गराउनु पर्ने कुराहरू यो प्रमोसनल एक्टिभिटीभित्र पर्छ। अर्को चाहिँ अब प्रिभेन्टिभ एक्टिभिटी, त्यो सडकमा दुर्घटना नै गऱ्यो भने ओहो मलाई त यो कानुनले समाउँछ, कानुन त धेरै कडा छ, ओहो मैले गर्नु हुँदैन, मैले मेरो लेभलको मान्छेले यति त गर्नु हुँदैन भन्ने खालको प्रिभेन्टिभ एक्टिभिटीहरू पनि अब कानुनमा व्यवस्था गर्नुपर्छ। त्यसै गरिकन अर्को क्युरेटिभ एक्टिभिटी, क्युरेटिभभित्र चाहिँ अब कडा कानुन बनाइसकेपछि त्यसको पुरापुर त्यसको चाहिँ कार्यान्वयन, दण्ड सजायको व्यवस्था, त्यहाँ दण्डहीनता जुन देखिएको छ अहिले सार्वजनिक यातायातको क्षेत्रमा, त्यहाँ दण्ड चाहिँ सजायको चाहिँ एउटा प्रभावकारी व्यवस्था, दण्ड सजाय सँगसँगै पुरस्कारको पनि व्यवस्था, राम्रो चालकलाई चाहिँ पुरस्कृत गर्ने संस्कारको विकास। त्यसै गरिकन त्यहाँ चाहिँ नागरिक समाज, तपाईँ मिडियाकर्मीहरू सबैले चाहिँ खबरदारी गर्ने, सचेतनामुखी क्रियाकलापहरू सञ्चालन गर्ने, यी सबै चाहिँ विषय, तिनवटा विषय प्रमोसनल, प्रिभेन्टिभ र क्युरेटिभ एक्टिभिटी चाहिँ अब कुनै एउटा निकायले मात्रै गरेर हुँदैन।
त्यो स्केभेटर लगेर त्यो बाटो बनाउन साथै ल बाटो खुल्यो ल अब गाडी चलाऊ भनेर जसरी लगिएको छ नि, त्यसले अझ नराम्रो चाहिँ दुर्घटनाहरू दिन्छ। त्यस्ता कुराहरू रोकिनुपर्छ र सडक जबसम्म चाहिँ यो गाडी गुड्नको लागि वर्दी हुँदैन तब त्यो चिजलाई चाहिँ यातायात व्यवस्था चाहिँ कार्यालयले त्यसलाई निरीक्षण गरेर यो ठाउँमा गाडी गुड्न ठिक छ भनेर चाहिँ उसले सर्टिफाई गरेर रुट पर्मिट दिएपछि मात्रै चलाउनु चाहिँ एउटा चाहिँ परिपाटी बसाउनुपर्छ। नत्र भने अहिले जसरी कसैले चाहिँ आफ्नो चाहिँ एउटा नाम राख्नको लागि, आफू चाहिँ फेमस हुनको लागि त्यहाँ लगेर चाहिँ डोजरले बाटो बनायो, ल बाटो खुल्यो, ल गाडी चलाऊ भनेर गर्दाखेरि पनि एक्सिडेन्ट बढेको छ। र अर्को ठाउँमा जुन ठाउँमा चाहिँ अहिले हेर्नुहोस् ल्यान्डस्लाइड भएर कति एक्सिडेन्ट परिरहेको छ, यो त्रिशुलीमा त्यस्तै भइरहेछ होइन, अन्य ठाउँमा भइरहेछ। र त्यो ठाउँहरूमा जब यदि यो चाहिँ बनाउने रोड बनाउने हो भने त्यसलाई चाहिँ रोड बनेपछि मात्रै त्यसलाई युज गर्न दिनु पर्यो। अब रोड पनि बनाइरहेको छ, तल पनि खनिरहेको छ, माथिबाट चाहिँ पहिरो चाहिँ आइरहेको छ र त्यसमा चाहिँ सवारी साधन चलाउन दिनु भएन। र मेन कुरा चाहिँ के हो भने यो चिजहरूलाई जुन अहिले एक्जिस्टिङ कानुन छ त्यति मात्रलाई पनि राम्रोसित चाहिँ फलो गर्न र गराउनको लागि जुन अथोरिटी खटिएको छ त्यसलाई चाहिँ उसले मागेको अनुसारको चाहिँ उसलाई चाहिँ स्रोत साधन चाहिँ दिनुपर्छ।
स्रोत साधन सम्पन्न गर्नु।
सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्न सडक काउन्सिल बनाएर यातायातको साधनलाई 24 घण्टा निगरानी गर्न सकिने व्यवस्था गर्दै चालकहरूलाई जिम्मेवार बनाउन सकियो भने दुर्घटनालाई कम गर्न सकिन्छ भन्ने धारणा जानकारहरूको छ।
दर्शकवृन्द, निर्मम सत्य हो कि देशको हर क्षेत्रमा निर्मम नै सिन्डिकेट अर्थात् कठोर एकाधिकार हावी छ। राजनीतिमा एउटा पुस्ताको, व्यापार व्यवसायमा त्यस्तै, खेलकुद, शिक्षा, स्वास्थ्य हर क्षेत्रमा मुट्ठीभर मानिसहरू आफ्नो मात्रै रजाई देख्न चाहन्छन् र आफू मात्रै हाबी भएर आफू मात्रै कमाई खाउँ भनी ठान्दछन्। यही प्रवृत्ति जसले देशको समग्र परिवर्तनमा गम्भीर असर पारिरहेको छ र यातायात क्षेत्रमा जारी अराजकताको सिलसिला बीच घटना दुर्घटना भइरहने देशमा एक अर्को दुर्घटनापछि सरकारमा रहेकाहरूलाई यसले सम्झना दिएको मात्र हो। केही दिनपछि फेरि यो पनि बिर्सिइन्छ नै बिर्सिइन्छ, किनकि नजिर यस्तै बसिआएको छ। जो नहुनु पर्थ्यो, एकाधिकारहरू तोडिनु पर्थ्यो र यस्तो कठोर सिन्डिकेटका कारण आम देशवासीमा परिरहेको सकस जो कम हुनु पर्थ्यो, जनताको आवाज छ। तर यसलाई कार्यान्वयन गराउने तहमा बसेकाहरूले कुनै वास्ता नगरिरहेका प्रति आक्रोश पनि एकसाथ छ निरन्तर यहाँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।